नेपाल र चाइनाको बोर्डरमा आइसकेको छ। यताको भ्यूहरू त्यत्तिकै हेर्न नि काइरा होइन, कस्तो आनन्द के। धेरै वर्ष भयो। मलाई नि राम्रो लागिरहेछ। Hello everyone, welcome to my another vlog, new day new भ्लगका साथ तपाईँहरू समक्ष म फेरि नै उपस्थित भइसकेको छु। होप तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हिजो चाहिँ मैले तपाईँहरूलाई मैलुङ झरना र सैलुङ झरनाको बारेमा भिडियो बनाएर देखाइसकेँ। सो इन्टरटेनमेन्ट लिनुभयो होला। सो आज चाहिँ भने म यही रसुवा जिल्लाकै रसुवागढी नाका तपाईँहरूलाई देखाउन लैरहेको छु साथीहरू। सो म चाहिँ रुङ्गा र टिमुरे हुँदै अब म तपाईँहरूलाई रसुवागढीतिर लाँदैछु साथीहरू। सो तपाईँहरूले मस्त भिडियो हेरिदिनु होला, भिडियो बवाल बनेको छ हिजो अस्तिको जस्तै। तपाईँहरूले स्किप नगरिकन हेर्नुहोस् है साथीहरू। सो आजको नि भिडियो बब्बाल बनेको छ नि फेरि। यहाँ मस्त माने पनि रहेछ, तिनवटा माने खतरा खतरा बब्बाल रहेछ नि। यो पुरा भर्खर कलर पनि गरेको रहेछ। यहाँको मानेहरू देखेर मलाई पनि जस रमाइलो लाग्यो। यो कहिले बन्यो हजुर यो माने? धेरै वर्ष भयो। ए रङला चाहिँ भर्खर हो? ए रङला चाहिँ यसपालि मात्रै। ए ल, हामी यसो घुम्दै आएको यतितिर, यसो तपाईँ गाउँतिर हेर्न आएको। बब्बाल छ यार कोइरालो। ओहो, पुरै बनै कोइरालो रहेछ त यार यहाँ त।
200 रुपियाँ किलो।
कोइरालै कोइरालो यार। ऊ माथि बाँदर, ऊ बाँदर हल्लिरहेको छ, सेतो बाँदर।
बाँदर सेतो बाँदर कोइरालो खाएर, सेतो बाँदर खाइरहेको कोइरालो,
ऊ सेतो बाँदरले कोइरालो हल्लिरहेको, तर बनै कोइरालो छ हौ।
बन्यो कोइरालो नि।
अनि खराब प्रवृत्तिहरू, खराब दिमागमा खराब कुराहरू नेगेटिभ थटहरू आउने कारणहरू भनेको यही कारण हो साथीहरू। सो हामी चाहिँ यो नेचुरल चाहिँ नमानेर हामी आफ्नो मानव निर्मिततिर मात्र विश्वास गरिरहेका छौँ। हामी अहिले चाहिँ जस्तो यस्तो ठाउँहरू नघुमेर, यस्तो ठाउँहरू नहेरेर तपाईँहरू के गर्नुहुन्छ भने एउटा कोठाभित्र बसेर एउटा मोबाइलमा चाहिँ एउटा ल्यापटपमा घुमिरहनुहुन्छ। त्यो हुनाले तपाईँहरूको दिमाग के भइरहेको हुन्छ भन्दाखेरि एकहोरो भइसकेको छ। एकहोरो हुन्छ नि। त्यो कारण भनेको हामी प्रकृतिसित बढ्न नसक्नु हो। हेर्नु त यहाँ प्रकृति कति राम्रो छ यहाँ। सो तपाईँहरूले देखिरहनु भएको छ नि है। ओहो बब्बाल छ। ऊ पर त्यत्तिकै राम्रो भएको छ, चिटिक्क परेको है। यता यो ट्रेनहरू पनि यता पुरै भिडमा तपाईँहरूले देखिरहनु भएको छ। बाटो पनि त्यत्तिकै बेलाल छ। सो हामी चाहिँ मस्त रसुवागढी नाकातिर लागिरहेका छौँ। हामी हेर्दै गर्छु है। ल हामी मस्त।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light.
Finally अब हामी दुईजना चाहिँ हामी लगभग लगभग नेपाल र चाइनाको बोर्डरमा आइसक्यो। बब्बाल भइरहेको छ, हेर्न सक्नुहुन्छ कस्तो मस्त भयो।
रसुवागढी
रसुवागढी आरएसपिएल रसुवागढी हाइड्रो पावरको चाहिँ नि सर त्यहाँ ड्याम रहेछ जस्तो छ, ड्यामै हो।
ड्याम हो।
सो त्यहाँबाट सुरुङबाट लगेर यस्तो यस्तोबाट लगेर छ।
सुरुङबाट
इलेक्ट्रिक गाडीहरू पुरा चाइनाबाट ल्याएर यस्तो कति छ कति, ए पुरा टनाटन छ पुरा। यो भन्सार कटाएर राखेर नि यता। सो मस्त छ नि, मस्त मस्त यो गाडीहरू यहाँ कस्तो टन्नै रहेछ नि यो पुरै नयाँ गाडीहरू भने। यता पुरा रोडभरि पनि गाडी नै छ भने यता मात्र नि त्यति होइन। यो सबै इलेक्ट्रिक कारहरू रहेछ, इलेक्ट्रिक नै हो भने।
यतापट्टि भ्यूहरू त्यत्तिकै मनमोहक वातावरण, पुरा घाम पनि त्यस्तै लागिरहेको छ होइन, पुरा मनमोहक छ। मलाई नि राम्रो लागिरहेको छ। इलेक्ट्रिक गाडी चाहिँ लगभग प्रायः चाइनाबाटै आउने रहेछ। हामीले उता टिमुरीमा पनि त्यतिकै देख्यो नि त है, टन्नै थियो कि। अनि यता पनि यो अब हामी टिमुरीभन्दा धेरै माथि आइसक्यौँ, लगभग नेपाल र चाइनाको चाहिँ मितेरी पुल नजिक आइसकेका छौँ। र पनि यति टन्नै यहाँ पुरा बाटोभरि छ क्या, उता उता पुरा बाटो टन्नै टन्नै छ क्या, बाटोको अब छेउपट्टि नि कुनापट्टि नि होइन टन्नै छ क्या यो भन्सार कता राखेको गाडीहरू। सो अब यो चाहिँ नेपाल नै आइसक्यो, यतै नै आइसक्यो। सो बिस्तारै बजारीकरण हुनुको लागि चाहिँ टक्क बिच बिच बाटोमा यस्तै राखेको छन् कि है, मस्त होइन पुरा। उताको यो भाग चाहिँ चाइनाको भाग भने यो भाग र यो भाग चाहिँ लगभग नेपालको भाग रहेको छ। यहाँ चाहिँ ट्याक्क ड्याम, अघि नै मैले भनिसकेँ, ड्याम मस्त ड्याम रहेछ, विद्युतको लागि, विद्युत प्रसारण लाइनको लागि भने यता नि त्यतिकै पुवालै पुवाल छ। रसुवा त पुरै पुवालै पुवाल रहेछ नि, पुरा सुरुङै सुरुङ होइन, मस्त के सुरुङै सुरुङ जता पनि। उता चाहिँ क्रेन रहेछ, मस्त ठुलो क्रेन। हाइड्रो पावरै हाइड्रो पावर कि अब भनौँ न यो अब सुरुङ खन्दै गर्दाखेरि यस्तोबाट खन्दाखेरि अब त्यो लड्ने सम्भावना भएन होइन, बढी खर्च त लाग्यो, भए पनि मस्त लागिरहेछ मलाई चाहिँ। अब म तपाईँहरूलाई सिधै बोर्डरतिर लिएर जाँदैछु, हेर्दै गर्नु होला भिडियो। फाइनली म चाहिँ लगभग यो मितेरी पुलमै आइसकेँ, यहाँ नेपाल र चाइना बोर्डर छेउमै। सो नेपालीहरूको पनि अब यतापट्टि बनाएको थिएन बोर्डर, यो जुन भनौँ न बोर्डर हाउस, यो पनि अब बन्दै रहेछ, निर्माणाधीन अवस्थामा रहेछ। मलाई पनि गर्वै लाग्यो, कस्तो आनन्दले होइन बनाएको रहेछन्। सो अब यता चाहिँ हाम्रो गाडी, अब यताबाट गाडी पनि लाग्ने रहेछ सिधै बोर्डरसम्म आउनुको लागि भने। यता यहाँ साथीहरू कति आइरहनु भएको छ घुम्नको लागि। सो हामी पनि आएका छौँ। सो अब हामी लगभग ट्याक्कै मितेरी पुलमा आइसक्यौँ भने अब यहाँबाट हाम्रो यहाँसम्म चाहिँ हाम्रो नेपाल रहेको छ भने यता चाहिँ हाम्रो चाइना स्टार्ट हुन्छ। फाइनली हामी चाहिँ यो चाइना र नेपालको बोर्डरमा रसुवागढी नाकामा आइसकेको छौँ। तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो रसुवागढी नाका रहेको छ भने यता हाम्रो यताबाट नदी पनि आइरहेको छ। यताको भ्यूहरू त्यत्तिकै राम्रो देख्नुहुन्छ भने यता कस्तो पुरा यो भिरहरू पनि कस्तो तार जाली लाग्यो, त्यो ढुङ्गाहरू खस्छ भन्ने होला है, चिम्टो धेरै सुरक्षित छ। सो मलाई चाहिँ जस गजबै लाग्यो यहाँको भ्यूहरू। अब यता पनि देख्न सक्नुहुन्छ पुरा पार छ, अनि यता पारको फेरि छ भने यता पनि पार छ, यता खोला रहेको छ होइन, मस्त पुरा के रमाइलो खालको। अब हाम्रो यता चाहिँ नेपाली सुरक्षाकर्मी हुनुहुन्छ भने उता चाहिँ चाइनाको सुरक्षाकर्मी देख्न सक्नुहुन्छ। अनि यहाँको भ्यूहरू पुरा होइन, पुरा ढुङ्गै ढुङ्गा, ढुङ्गामा नि फेरि एउटा अचम्म लागेको कुरो चाहिँ के भने ढुङ्गामा नि पुरै सल्लै सल्लाह छ कि बोट बिरुवाहरू होइन, त्यत्तिकै हरियाली, पुरा यता पनि पुरा हरियाली छ कि सर हावा पनि त्यत्तिकै राम्रो आउने होइन, पुरा खोलाको सुसावर त्यत्तिकै राम्रो गजबको छ। अब यता चाहिँ पुरा रमाइलो छ कि यता पुरा मस्त भ्यूहरू होइन, पुरा हरियाली के सल्लाहहरू, गोब्रे सल्लाहहरू त्यस्तै त्यस्तै खालको मस्त मस्त खालको सल्लाहहरू त्यत्तिकै राम्रो राम्रो। अनि त्यहाँबाट हाम्रो चाहिँ अब लगभग यता पनि मस्त भवन यस्तो बनेछ के भने अब हाम्रो नेपालीहरूले नि यता पनि मस्त यहाँ निर्माणाधीन अवस्थामा सो यो भवन पनि बनिरहेको रहेछ भने हामी चाहिँ लगभग ठ्याक्कै अब यहाँबाट यो हाम्रो रातो घेराबाट जुन यो हाम्रो मितेरी पुल छ, यो हाम्रो रातो घेरा रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो घेराबाट उता चाहिँ जान पाइएन नपाई भने हामी यता चाहिँ लगभग यता चाहिँ हाम्रो यता चाहिँ यो रातो घेराबाट यता चाहिँ सर्लक्क हाम्रो नेपाल पऱ्यो भने रातो घेराबाट उता चाहिँ चाइना पऱ्यो। सो हामी चाहिँ ठ्याक्कै बोर्डरमा आयौँ साथीहरू। सो मस्त लाग्यो मलाई चाहिँ, बोर्डर पनि एकदम गजबको छ क्या, पुरा चिल्लो होइन, मस्त के। अब यो चाहिँ हाम्रो ट्विन जस्तो लाग्यो। अब त्यहाँ चाहिँ हाम्रो पुरा त्यो के छ त्यहाँ चाहिँ लगभग मूर्ति हामी लगभग अब यहाँबाट हामी अब निस्किन्छौँ, फर्किन्छौँ। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै गर्नु होला, अरू पनि भिडियोहरू तपाईँहरूलाई देखाउने नै बाँकी नै छ। सो let's see video enjoy. घुमियो, रमाइलो लाग्यो, यस मस्त बब्बाल छ कि पुरा। यताको पहाड पनि मस्त छ, यो चाहिँ सेटेलाइट होला सायद। यता पुरा एक्सकाभेटरहरू पनि चलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। उताबाट पास भएर चाइनापट्टिबाट पास भएर आएको डिब्बा हो। सो यस मस्त छ।
यहाँको पहराहरू त्यत्तिकै मजाको छ, कति मस्त मस्त छ नि, बब्बाल छ। यता हाम्रो भन्सार कार्यालय रहेको छ भने यता हाम्रो मितेरी पुल भयो, यता चाहिँ हाम्रो नेपाल। जस बोर्डर पनि मस्त हेऱ्यो, बोर्डरमा एकदम राम्रो लाग्यो। हाम्रो नेपालको बोर्डरको लागि पनि यहाँ मस्त ठुलो भवन बनिरहेको रहेछ, त्यो पनि मलाई एकदम खुसी लाग्यो। सो उनीहरूको मात्रै कति चिल्लो बोर्डरको भयो भने होइन, सो हाम्रो पनि अब चिल्लो हुनेवाला छ, हाम्रो निर्माणाधीन अवस्थामा रहेछ। मलाई त गजब लाग्यो, कस्तो लाग्यो त बोर्डर?
एकदम दामी बनाउनु लागेको छ। अझ चिनको भन्दा नि राम्रो।
त्यो त चिनको भन्दा नि हाम्रो एकदम राम्रो हुनेवाला छ। सो तपाईँहरूले आउँदै गर्नु होला, पछि पछि समयमा तपाईँहरू आउँदै गर्दाखेरि यो बनिसक्नु हुनसक्छ। सो यता चाहिँ हाम्रो प्लास्टर यता सबै भइसकेको रहेछ। यहाँको भ्यूहरू त्यत्तिकै बवाल छ क्या, पुरा चाहिँ होइन, प्रकृतिकोमा पुरा भरिपूर्ण छ रहेछ। सो गजब लाग्यो। यो अब हामी यहाँ नाका मितेरी पुलबाट हेरेर यताउति सबै गरेर हामी अब फर्किने क्रममा छौँ। सो भिडियो हेर्दै गर्नु। यो बाटैभरि बाख्रा छ त, ओ सुतिरह त बाख्रा है, बसिरह है। विदुर वडा नम्बर 5 मा रहेको पोष्टबहादुर बोगटी पार्क लिएर जाँदैछु। अब हामी चाहिँ पोष्टबहादुर बोगटी पार्क चाहिँ आयौँ। सो मजाको रहेछ, टक्क बस्ने पुलहरू पनि रहेको, यहाँ स्विङहरू पनि ट्याक्क सानो सानो बच्चाहरूको लागि स्विङ पनि रहेको। सो बबाल लाग्यो पार्क चाहिँ, ट्याक्क दुबोहरू पनि रोपिएको होइन, पानी राख्ने पुल भयो, बस्नलाई नि काइदा, हेर्नलाई नि काइदा होइन, कस्तो आनन्द के। ट्याक्क यहाँतिर बसे नि भयो, यहाँ बसे नि भयो, यसमा बसे नि भयो, मजा आयो कि। साथीहरू, तपाईँहरूले मस्त भिडियो हेरिसक्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो मैले तपाईँहरूलाई चाहिँ रसुवागढीको केरुङ नाका, रसुवागढी नाका सो तपाईँहरूलाई देखाएँ। केरुङ त्यतैबाट जाने हो। सो म चाहिँ त्योभन्दा धेरै पहिला चाहिँ केरुङ गएको थिएँ, 3-4 वर्ष पहिला चाहिँ। सो म त्यहाँ चाहिँ सेकेन्ड टाइम गएको हो साथीहरू। सो बब्बाल लाग्यो मलाई, अब पहिलाको भन्दा नि मस्त बाटो त्यत्तिकै राम्रो। पहिला चाहिँ त्यो इलेक्ट्रिक गाडीहरू यताउति के पनि आउने थिएन कि केरुङ नाकाबाट। अहिले चाहिँ इलेक्ट्रिक गाडीहरू पनि त्यहाँबाट भन्सार पास भएको, भन्सार भवनहरू पनि बनेको। सो त्यहाँ नेपाली भन्सार भवन भनौँ न, नेपाली भवन पनि बनिरहेको रहेछ। कस्तो मलाई त हृदयदेखि नै आनन्द महसुस भयो क्या। उनीहरूको मात्र चिल्ला भवन, हाम्रो त चिल्लो भवन होइन, हाम्रो त के पनि थिएन, हाम्रो भवनै थिएन, त्यहाँ बस्ने ठाउँ के पनि थिएन भने अहिले चाहिँ आरसिसीवाला भवन, मस्त बलियो भवन पनि बनेछ होइन। क्या मलाई आनन्द लागिरहेको कि गर्व लागिरहेको, नेपालले पनि जस मस्त उनीहरूको जस्तै त्यहाँ बनाउन सफल भएकोमा मलाई कस्तो गर्व लाग्यो। सो तपाईँहरूलाई त्यहाँको भ्यू पनि देखाएँ, अनि बाटोभरि के के भयो, के कस्तो रह्यो होइन, मस्त मस्त राम्रो हरियाली वन, साथै पुरा वनभरि कोइरालै कोइराला होइन, त्यसको अचार खानु पाए कति मिठो हुन्थ्यो, तर के गर्नु टिप्न जान सकेन, भिडमा थियो। सो अनि त्यहाँबाट तपाईँहरूलाई विदुर 5मा रहेको छ नि पोष्टबहादुर बोगटी पार्क पनि देखाएँ, त्यहाँको भ्यूहरू कति मजाको है, ओहो। अनि बाटोको चाहिँ सिनेमेटिक हरियाली सर्ट्सहरू पनि तपाईँहरूलाई देखाएँ। सो त्यो भिडियो हेरिदिनु भयो, भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने कृपया अरू समक्ष पनि सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। जुन लाइक कमेन्टले गर्दाखेरि आउँदा दिनहरूमा यस्तै खालको नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँको, नयाँ नयाँ परिवेश, नयाँ नयाँ खालको भिडियो देखाएर तपाईँहरूलाई म मनोरञ्जन दिलाउनेछु, दिलाउने शुभ अवसर पाउनेछु। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। आउँदा दिनहरूमा यस्तै राम्रो फन्नी कमेडी खालको होइन, इन्टरटेनमेन्ट खालको जुन भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूमा भएको भनौँ न नैराश्यता पनि हराउने खालको भिडियोहरू म ल्याइ नै रहनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you for watching this video. Jay Nepal.